सरकारका अङ्गहरू धमाधम विवादमा मुछिरहेका बेला प्रदेश नम्बर 5 सरकारले पनि अनियमितता गरेको खुलासा भएको छ। प्रदेश सरकारले खरिद गरेको 13वटा सवारी साधनहरू बजार मूल्यभन्दा बढीमा खरिद गरेको पाइएको छ। टाटा मोटर्सको अधिकृत विक्रेताले सफल मोटर्स इन्टरनेसनलले बजारमा बेच्ने मूल्यभन्दा प्रदेश सरकारले खरिद गरेको उक्त सवारी साधन करिब 5 लाख रुपैयाँ बढी मूल्यमा खरिद गरेको भेटिएको छ। उक्त गाडीको बजार मूल्य 68,55,000 भए पनि सरकारले 71,94,979 खरिद गरेको पाइएको हो। गाडी खरिद सम्बन्धी विवादका विषयमा शुक्रबार दिनभरि प्रदेशसभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा छलफल भएको थियो। गाडी खरिदलाई मुख्य एजेन्डा बनाएर बोलाइएको बैठकमा 13 सदस्यीय समितिमा 9 जनाको मात्र उपस्थिति रहेको थियो। उता विवादमा मुछिएका नेकपाको तर्फबाट प्रदेशसभाका सचेतक भूमेश्वर ढकालले भने विधि र प्रक्रिया भित्रै रहेर सरकारले गाडी खरिद गरेको भन्दै सरकारको बचाउ गर्न खोजेका छन्। शुक्रबार बुटवलमा आयोजित एक कार्यक्रममा ढकालले सरकारको बचाउ गरेका थिए। ढकाल सफल अटोका लगानीकर्ता समेत रहेको बताइएको छ। उनले सफल अटोको गाडी बिक्रीमा कुनै सहभागिता नरहेको भन्दै खरिदमा संलग्न भएकाले उन्मुक्ति पाउन नहुने बताउँछन्।
जहाँसम्म हामी टाटाका चाहिँ लोकल विक्रेता भएको कारणले कतिपय कुरामा चाहिँ उसलाई सिप्रतिलाई चाहिँ हामीले सहयोग समन्वय गर्ने कुरा चाहिँ त्यो स्वाभाविक रहन्छ र त्यो पनि भएको होला। तर चाहिँ यसमा जहाँसम्म चाहिँ सफल अटो र मेरो नाम जोडिएर जे कुरा आएको छ यसमा सत्यता छैन भन्ने कुरा यहाँ तपाईहरुको बीचमा राख्न चाहन्छु।
प्रदेशसभामा संघीय समाजवादी फोरमका सभासद सन्तोष पाण्डेले भने जनताको करबाट जम्मा भएको रकमको दुरुपयोग गर्नेहरूलाई छाड्न नहुने बताउँछन्। शुक्रबार दिनभरि लेखा समितिको बैठक बसे पनि छानबिनका लागि आएको पोका कसले खोल्ने भन्ने विषयमा निष्कर्ष निकाल्ने विषयमा लामो छलफल भएको थियो। समितिका सदस्यहरूले सभापति डिल्ली चौधरीलाई छानबिनको नेतृत्व लिन आग्रह गरे पनि चौधरीले आफूलाई गाडी खरिदको विषयमा थाहा नभएको भन्दै पन्छिन खोजेका थिए। समितिले यस अघिकै बैठकमा विभिन्न कार्यालयबाट खरिद प्रक्रियाको कागजात मगाएको थियो। बैठकले सभासद कुलप्रसाद पोखरेलको संयोजकत्वमा कल्पना पाण्डे र बैजनाथ कलवार रहेको पोका खोल्ने समिति गठन गरेको छ। समितिले आजैबाट पोका खोली छानबिन सुरु गर्ने लेखा समितिका सभापति चौधरीले जानकारी दिएका छन्।
को समितिमा हाम्रो निर्देशिका अनुसार उहाँलाई छानबिन गर्नेदेखि लिएर त्यो खोल्नेदेखि लिएर रेटिङ गर्नेदेखि लिएर अहिलेसम्मको भए गरेका जे सक्नुहुन्छ 7 दिनभित्र उहाँहरूलाई सम्पूर्ण यो गाडी सम्बन्धी छानबिन गर्ने सम्पूर्ण अधिकार छ।
लेखा समितिका संयोजक चौधरीले प्रयोग गरेको गाडीको चाबी संसद सचिवालयमा बुझाएका छन्। विवादित गाडी प्रयोग गर्दा छानबिनमा समस्या आउने देखिएर गाडी बुझाएको बताइएको छ। चौधरीले विवादित गाडी प्रयोग गर्दै आएका थिए। पारदर्शिता र शून्य सहनशीलताको कुरा गरेर नथाक्ने सरकारमा सामेल नेताहरू एकपछि अर्को गरी विवादमा आउनु सरकारका लागि मात्र नभएर नेकपाकै लागि राम्रो सन्देश हुन सक्दैन। प्रदेश नम्बर 5 सरकारको गाडी खरिदमा देखिएको विवादका विषयमा यथाशीघ्र सत्य तथ्य जनताका सामु आउनै पर्छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्माचार्य, बुटवल।